मलाई चाहिँ बदनाम हुने, मर्न परे चाहिँ मर्छु। त्यसले गरेको सजाय हो नि त, मैले त्यसले गरेको गल्ती हालेको, किनभने हाल्न नपाउने मैले। चाबी लानु भएको थिएन?
भित्र चाबी लाउनु पर्छ यसलाई। पर्दैन।
के पर्छ? ढोका लगाइदिनु है। मैले त्यसको रिसले हालेकै होइन, त्यो भुक्नुपर्ने आवश्यकता छैन, त्यसको रिसले हालेकै होइन, मैले त्यसको रिसले हालेकै होइन। त्यत्रो रुवाबासी अहिले चाहिँ सबै वडा गाउँको दाईहरूलाई सब मेन्सन गरेर भिडियो सिडियो हालिदिएको। म चाहिँ सार्कीसँग जाँदा छोरी चाहिँ म टाढाको बाटो अपमान, अनि कस्तो समाज यो छोराले चाहिँ यो हरकत गर्दाखेरि भनेर भिडियो हालेको थियो युट्युबबाट तानेर सिन्दुर पुछेको। अर्को पनि रुवाबासी, अर्को पनि रुवाबासी अरे। म चाहिँ छोरी मान्छे होइन अरे, म चाहिँ बाँच्न नपाउनु अरे, म चाहिँ मर्नु अरे, म चाहिँ मर्नु अरे। मैले गल्ती गरेको होइन, धर्म छोड्दिनँ अझै पनि। तिमीहरूले गल्ती गरेका हो नि त।
चिटिक्क भएर बसेको।
चिटिक्क भएर बसेको थिएँ, लाइभ बसेको त के अरे केमा कमेन्ट गरेँ क्या मान्छेले। अनि
मान्छे तेरो भुक्ने नै कुकुर हो है।
होइन, अति पनि म नि सहन सक्दिनँ नि, त्यसको गल्तीको सजाय हालेको हो किन मैले भनेको म सार्कीसँग दादा समाजलाई म पाएँ, म चेली चाहिँ म त्यो माइतीमा नटेक्ने चेली चाहिँ म नआउने चेली चाहिँ म नराम्रो भएँ। अनि यो चाहिँ समाजमा के हो के अरे यो के अरे के हो भनेर हाल्न नपाउने मैले? छोरा मान्छेले चाहिँ जे गर्दा पनि हुने भनेर हालेको मैले फेसबुक स्टोरीमा हालेको डराउँदिनँ। जा पासपोर्ट म यहीँ ओपन गरिदिन्छु, पासपोर्ट कसलाई चाहिन्छ? खालि सार्की खालि सार्की सार्की सार्कीको कुरा के अरे ओर ढाकी के अरे सार्कीलाई राम्रो बना के अरे। मेरो पोयो म राम्रो बनाउँछु नि, बनाम नबनाम, म नराम्रो भएर नि ऊ राम्रो भयो त। त्यही सार्की मन पर तिमीहरूलाई पहिला, अहिले चाहिँ सार्की सार्की खालि सार्की क्या, खालि सार्की खालि सार्की भने हुन्छ। पहिल्यै ढाक्नलाई यस्तो गर भने कि हुन्छ, पहिल्यै ढाक्नलाई पहिल्यै राम्रो बनाउन यस्तो गरी कि रे, यस्तो गरी कि रे, उस्तो गरी कि रे। म पनि हाम्रो छोरी मान्छे हो, मलाई नि बात नदिनुपर्छ। एकचोटि खोइ त्यस्तो नगर अहिले यो भनेर सम्झाउन सकिन्छ। खोइ हामीले सम्झाइराखेका छौँ त, छोडिदिनु भनेर कुरा नगर्नु भन्छौँ त। अनि त क्या खालि सार्की भन्ने मैले के भनेर हालेको थिएँ भने म हालेको कुरालाई मलाई रन्डी भालु तेरो छोरो निकाल सार्की सार्की भनेर बस्दाखेरि यो समाजले चाहिँ त्यही छोरी चाहिँ सार्कीसँग जाँदा नस्वीकार्ने, सार्कीको स्वास्नी ल्याउँदा चाहिँ स्वीकार्ने, के हो यो समाज भनेर हालेको हो। हाल्छु, किन खालि जातको कुरा, किन जातको कुरा? कतिजनाले जातको कुरा उठाएका छौ? मैले उसको सपोर्ट लिएको होइन क्या, सपोर्ट लिएको होइन, उसको गल्ती छैन नि त। गल्ती गर्ने तिमीहरू होइन, तिमीहरू गल्ती गरेर मोज गरेर हिँड्यौ, यहाँ ल्याएर मलाई फसायौ नि त, मलाई फसाएको हो नि त, मलाई फसाएको हो नि त तिमीहरूले। जा राम्रो गरेर बसेको छ भने महिनामा तँ 30 खा तँ 30 गर भनेर पठाएका होइनौ तिमीहरूले? लास्टमा मलाई यहाँनिर मेरो आमालाई फोन गरेर, म त नयाँ थिएँ त्यतिखेर, म त नयाँ थिएँ, न्यु आएको भोलिपल्ट राम्रो सोचले राम्रो मनले मोबाइल देऊ भने मैले दिएँ। मेरो अझै पनि भन्छु, मेरो मरेको बाउको कसम फोटो दिएको होइन मैले, बुझिस्? तिमीहरू जस्तो गति चाँडा होइन, नाटक गर्छ राँडी गीता ओली। को छ मोनिटर? यो सबलाई ब्लक हान्ने हुन्छ, कसलाई चाहिन्छ मोनिटर भन्नु त? खालि जातको कुरा पहिला सम्झाउन सक्नु पर्यो। मैले त म खालि सार्कीको स्वास्नी भयो भने यो के हो भनेर हाल्न पाउने मेरो अधिकार छ नि। मैले समाजमा न्याय मेरो समाजमा न्याय मागेको हो, समाजको लागि हालेको हो, मैले समाजको लागि हालेको, मैले सबलाई समाजको लागि के गरेको, के हो समाज, एकचोटि मान्छे राखेर सम्झाउन सकिँदैन भनेको हो। सहन नसकेर राति सुत्दा पनि त्यही झलझल याद आउँछ, बोलेको शब्दहरू सबैलाई रुन आउँछ, बुझ्यौ नि, सबैलाई रुन आउँछ, मलाई पनि रुन आउँछ, सबै गर्न आउँछ सबैलाई। म पनि सहन नसकेर, म पनि गाह्रो भएर, म पनि डिप्रेसनको औषधि चलाएको, म पनि 3 वर्ष चलाएको मान्छे हो। खालि जातको कुरा। त्यसो भए जे गरे नि फोटो हाल्नु हुँदैन थियो भने तपाईँहरूले देविकाको त्यस्तो भिडियो त्यसरी यस्तो गर्नु हुँदैन भनेर किन प्रश्न गर्नु भएन? हँ, किन प्रश्न गर्नु भएन त्यतिखेर? किन गल्ती हो? सञ्जालमा आएको फोटो हाल्नलाई गल्ती हुँदैन। बारम्बार रन्डी भालु रन्डी भालु रन्डी भालु भनेपछि मैले हालेको हो। जतिखेर नि रन्डी भालु, म जतिखेर नि रन्डी भालु, हँ, म कसरी भालु भएर हिँडेँ? तिमीहरूले युज गरेका होइनौ, तिमीहरूले त्यो मोबाइल मलाई पुष्टि गराउनु पर्छ नि, मेरो छोराको मोबाइल कहाँ राखेका छौ, मेरो म पनि खोज्छु नि त, कानुनले न्याय देला नि त, गराओस्। को हुनुहुन्छ मलाई चाहिँ रेकर्ड पठाउनु है, कारण त्यसले मुख छाड्छ, म मुख त छाड्दिनँ होइन। रेकर्ड गर्नु ल, को हुनुहुन्छ मलाई रेकर्ड पठाउनु ल। हो, यसले गर्दा बाध्य भएको हामी भन्दैनौँ। के के बोले थाहा छैन मलाई, कसको घर कसले बिगारेको छ, कसको घर के गरे खालि। यहाँ चिनेको मोनिटर दिएको छु त, मोनिटर खोइ त, मोनिटर कहाँ जानु? म सुसाइड गरेँ केही हुँदैन, सबैलाई सुसाइड गर्न मलाई पनि बाध्य भइसकेको सुसाइड गर्न। झिकाउँदा हुन्छ नेपाल जतिखेर पनि जतिखेर नि। तिमीहरूको हजारवटा केस होलान्, केस होलान्, अहिलेसम्म केस नपरेको मान्छे केस परौँला, केही फरक पर्दैन। म बुवाना त कुमार दाजुसँग चाहिँ बसेको छु नि, म के गरिरहेको छु र? म कसरी, अनि मलाई पनि त गाह्रो भयो नि। मैले के गरेँ? मैले लाइभमा आएर त्यसको नाम लिएर भुकेँ। मैले फेसबुक स्टोरीमा खालि सार्की सार्की भन्ने तपाईँहरू, म चेली अर्काको घर गइसक्ने मान्छे, म न माइतीमा म पाइला हाल्दिनँ भनिसकेको मान्छे, कस्तो समाजहरू तपाईँहरू चाहिँ के गरेर बस्नु भएको छ भनेर मैले फोटो हालिदिएको हो फेसबुक स्टोरीमा। ए केही फरक पर्दैन, बेइज्जत गरेर केही फरक पर्दैन, नानी त नआइज। म पनि आफ्नै गरेर खाएर बसेको छु, कसैको मागेर खाएको छुइनँ नि त, म पनि आफ्नै गरेर खाएको छु। मलाई पनि रुन आउँछ, मलाई पनि हरेक कुरा आउँछ। होइन होइन, त्यो सिन्दुर हालेको फोटो हालेको, छुट्टै हालेको होइन, मैले सिन्दुर हालेको फोटो हालेको मैले होइन। के तिमीहरूलाई सार्कीसँगको छोरीलाई चाहिँ चरित्रमा अम्ला उठाउने, अनि यो समाज चाहिँ के हेरेर बसेको छ, किन मलाई गाली गलोज गरिरहेछ, मलाई यस्तो फलानु भने चाहिँ यसलाई चाहिँ किन समाजले तलाउँदैन त? किन समाज उठ्नु पर्यो नि त, परेन? म दुनियाँको पछि लागेन, म आफ्नो कुरा गरेर खाएको छु नि त, आफ्नो गरेर खाएको छु नि त। म किन कोहीसँग मागेर खाएको छु र? मेरो बुढोको त मागेर खाएको छैन मैले। कसलाई देखा खोज खबर, कसलाई देखाएको थियो, कसलाई देखाएको थिएन, कसले कहाँ लग्यो, कसले कसलाई दियो, कसले लिक गर्यो, त्यो मलाई थाहा छैन त, मसँग प्रुफ छ।
हँ? त्यो मलाई थाहा छ, सबैले सुनेका छन्। तिमीहरूले सुने छैनौ? कतिजनाले मेरो तस्बिर राखे? हँ? यो गर्न हुँदैन, यस्तो छोरी मान्छे हो ऊ भनेर भन्न सक्यौ? सक्यौ त्यतिखेर? सक्यौ? ए।